हाम्रो चिसाङ खोला, यो चाहिँ रेखाङको सबैभन्दा ठुलो पुल। चाहिँ हाम्रो चिसाङ खोला बाढी आइरहेको छ। ऊ माथि पनि हो मेरो माइत, माइती गाउँ। माथि बुवाको घर हो यता चाहिँ, तर हामी चाहिँ उता पर बस्छौँ। बुवाको फ्यामिलीहरू चाहिँ सबैजना यतै बस्नुहुन्छ। अब हामी सरर लाग्यौँ साथीहरू। यहाँ चाहिँ के बन्दो रहेछ हौ? हो, होला होला। हाम्रो गाउँ अघि आइसक्यौँ साथीहरू हामी चाहिँ। यो चाहिँ हाम्रो गाउँ बाख्रा। धान रोपिसकेछन् सबै यहाँनिर। आइफोन, आइफोन, आइफोन देखेको।
आइफोन हो र?
अँ, ओइ, आइफोन, आइफोन हो। केटाकेटी। अब हामीको गाउँ चोक आइसक्यौँ। यहाँदेखि कोसेली सोसेली बोक्नुपर्ने हुन्छ। यो दोकानदेखि चाहिँ हामी कोसेली सोसेली बोक्छौँ।
साथीहरू,
अनि गाडी त कराउँदैछ त।
नभ्याउने भयो होला।
हामी चाहिँ कोसेली किनेर लागि उकालो, बाटो चाहिँ अलिक नराम्रो छ यतातिर। धान रोप्नु आएको ढङ्ग, धानै रोप्नु पाइएन, अब के गर्ने होला? धान रोप्नु पाइनँ नि त मैले। ट्र्याक्टर त भर्खर लाउँदैछ, ज्वाइँ त यहीँ रहेछ त नि। ओइ, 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 यसो नगर न भैया, उत्रिम। हँ?
भेट्न
यो यहाँ चाहिँ धान रोप्न आएको म होइन, खास गरिमा। कोही चिप्लिँदो रहेछ नि।
मेरो फोन बोक त, कन्ट्रोल गर्न अप्ठ्यारो भयो।
बिस्तारै कुद है। अहिले तास्दै छैन। ओइ, ओइ, म उत्रिम।
पर्छ न, नउत्र।
ओइ, बाटो चाहिँ साह्रै नराम्रो। हेलो, धान रोप्न आएको म पनि।
यहीँ हो, रोप्नुपर्ने यहीँ हो।
अँ,
अनि गरिरहेको छ बानी।
गरिरहेछ खै। ओइ, बाटो चाहिँ यस्तो छ। धान रोप्न आएको खै त अनि?
रोक्नु कि जानु?
जाउँ न। धान रोप्न आएको म चाहिँ होइन साथीहरू, तर धान रोप्नु पाइनँ मैले। अब हामी चाहिँ माथि जाँदैछौँ घरतिर। हाम्रो यता चाहिँ घर चाहिँ अलिक माथि चढ्नुपर्छ क्या, बाटो पनि नराम्रो छ, झन् पानी परेर झनै उयो भएको छ।
यहाँ त
त्यही छ जिन्दगानी। यहाँ पनि धान रोप्न आएको रहेछ। चाहिँ चाहिने बाँचेको धान कहिले रोप्ने हो? हाम्रो माइला आमाहरूको चाहिँ भर्खर मकै भाँच्नु हुँदो रहेछ, आलु तास्नु हुँदो रहेछ। हाम्रो मामा माइजू चाहिँ उहाँ हुनुहुन्छ।
अहिले मकै हुनुभयो क्या।
मामा माइजू नमस्ते, नमस्ते, नमस्ते। भर्खर आलु तास्नु हुँदैछ? ए।
नमस्ते माइजू।
टाढैबाट मामा नमस्ते।
जय साहबले पनि नमस्ते गर्नुहुँदैछ। धान रोप्न आएको त खोइ त अनि भर्खरै लाउँदो रहेछ त। ए तल चाहिँ उहाँ तल चाहिँ रोप्दैछ, कसको रोप्दैछ? ए तपाईँहरूले यता पनि गर्नुभएको? ए हजुर। ल लाग्यौँ हामी माथि। माइजूहरूको गफ गरी यो चाहिँ माइजूहरूको बाँदर हुने गोठो। अन्त यतातिर मकै खान्छ नि त बाँदरले, त्यही भएर उहाँ धान रोप्दो रहेछ, रोप्नुपर्छ क्या हो बसेर। धान रोप्ने मेरो सपना सपना चुर हो गया। ओ
के को धान हौ त्यो?
भगवती झर्का कान्छा आमाको जेठानीको, कान्छी मान्छे दाजु भाउजू पछि बसिकन रोपेको धान। खेताला त यता रहेछ नि त, धान रोप्ने खेताला।
के भयो
खोइ त सानो पूजा त छैन त, को को छ हौ धान रोप्ने खेताला त? धान रोप्ने खेताला त यता पो रहेछ त। खोइ हाम्रो सानो पूजा छैन हजुर? तल कसकोमा? ए ल काकाहरूको रोपाइ हो आज। बाइक जाँदैन अरे, अब यतातिर होला।
जबरजस्ती लानुहुन्छ जबरजस्ती।
हँ ऊ माथिसम्म मात्रै जान्छ अरे क्या।
यो झोला त अनि बोक्नु पऱ्यो क्या हातमा।
कहिले त चाहिँ हाम्रो तुर्के खोला।
त्यो सानो पनि मलाई डर लाग्छ।
हँ
त्यत्रो सानो पनि मलाई डर लाग्छ हौ।
बिस्तारै गर है, बानी छैन नि त कुदाउने, त्यही भएर। हामी खेली हिँडेको गाडी मैले ठेलेको। ओइ बिस्तारै हाम्रो गाउँ छिर्यौँ, अब हामी आइसक्यौँ। बाटो चाहिँ यस्तो छ होइन, बाटो चाहिँ एकदमै नराम्रो छ क्या यताको। अब फेरि यहाँसम्म मात्र बाइक राख्छ साथीहरू, यहाँदेखि फेरि हिँड्नुपर्ने हुन्छ हामी। अब उकालो उकालो हाम्रो बाइक चाहिँ यहीँसम्म हो, जाँदैन अरे क्या बाइक जाँदैन अरे, यहीँ राख न, यहीँ इधर ही राखो बेटा। ओ my God, आइसक्यो। ल अब हाम्रो बाइक चाहिँ यहीँ राख्छौँ। हाम्रो गाउँ खोला नाला लगभग कसैले पनि देख्दैन क्या हाम्रो गाउँ चाहिँ यहाँ माथि छ भनेर चाहिँ, यहाँ माथि पनि बस्ती छ होला भनेर प्रायः जसो मान्छे थाहा नै हुँदैन। भित्र छ क्या, हेर्नु त, देख्नु भएको छ यहाँ कहीँ घरहरू? देख्नु भएको छैन नि, तर छ क्या यहाँ माथि घरहरू छ क्या साथीहरू, यहाँ माथि घर छ। छोड्दैन भरे नेक्स्ट गर्नु। यस्तो हुन्छ बुद्धि धेरको भएको मान्छेहरू।
बाइकमा त्यत्रो बस्दा पनि थाहा नपायो क्या।
चस्मा माथि बसेर बाइक कुदाएको रहेछ, हेर हेर के हो, कता छ हौ दिमाग साथीहरू? हजुरको दिमाग कता गइछ?
दुईवटा फुकाल्नु अरे।
फुकाल्नु पर्यो नि त जुत्ता अब होइन। ससुराली यस्तै छ त, के गर्छौ त
कहिले कहिले नआएको ससुराली जस्तै गर्छौ त तिमी त।
ससुराली
अनि
नआएको हो भने के गर्नु त, जुत्ता खोल्नुपर्छ त, आइरहेको हो त।
कुखुराको मासु खोलामा पोलेर खानु मन लागिरहेको थियो।
कहिले खाने हो त? अहिले खाने हो। ल
हेलमेट बोक्नु कि भिडियो गर्नु?
Let's go साथीहरू। अब मेरो माइती गाउँ चप्पल है, 2.5 लाखको चप्पल भिज्यो भने भरे के हुन्छ? माछा कत्रो कत्रो पो हुन्छ त सुवास यहाँ खोलामा।
कहाँ हुन्छ हौ यो?
यहाँ माछा कत्रो कत्रो छ यहाँ, थाहा छ तिमीलाई?
कहिले नै नमारेको जस्तै गर्छ त हौ।
यहाँ मारेको छ हौ ठुल्ठुलो माछा।
हँ,
कत्रो कत्रो
खोइ
यता कुदेको हो। यहाँ त गाडी रहेछ नि, यहाँ नआऊ।
जुत्ता खोलेर हिँडिरहेको छ। अहिले बर्खायाम हो। अनि मेरो ससुराली चाहिँ देखेको छैन। अस्तिको चोटि आउँदा त देखेको थियो, यसपालि देखेको छैन। त्यो अब बर्खायाममा झारपात रुखहरू पत्ताहरू फैलिहाल्छ, त्यही भएर देखेको छैन। पुगिहाल्छ नि, तपाईँहरूले पनि देखिराखेकै हो, देखाइराखेकै हो। ढुङ्गै ढुङ्गा छ, मेरो खुट्टा दुखिसक्यो।
त्यो माछा हेर न कस्तो कस्तो कुद्दैछ त्यता खोलामा।
खोइ
देखेको छैन होला होइन माछा?
उयो के भन्छ, परिना कि के? परिना बुनु, हँ परिना होइन,
रुबी हौ।
रुबी हो।
यहाँ हामी खेल्दै खेल्दैन थियौँ गोटी
यस्तो जङ्गलमा गोटी खेल्दो अरे पहिला।
होइन, पहिले यो बारी थियो नि त, यहाँ त धान पो रोप्नुहुन्छ त मामालाई थाहा छ। माइलामाहरूले यहाँ धान रोप्नुहुन्थ्यो। अहिले पो यस्तो भएको छ धान चाहिँ। मैले चौरी आएर पो रहेछ त नि। यो चाहिँ हाम्रो खोला,
गएको अनि फेरि आएको थियो, अनि मम्मीले लगेर गएको अनि फेरि गएको भनेको होइन।
खोइ थाहा छैन मलाई त्यसो। हेर बाढी आएर पानी परेर पहिरो गएर यो बाटोहरू नै यस्तो भएको रहेछ।
मैले तिमीलाई हेर्दा मलाई पनि एउटा
यस्तो छ बाटो। यो खोलाको त हामी पानी पो खान्थ्यौँ त पहिले पहिले होइन, अहिले पनि खान्छौँ माथि।
अब जुतै बिना जानु कि जुत्ता लाउने यहाँ?
जुत्ता बेकार जाँदा भइहाल्यो नि हौ, कति न पानी पर्नु थाल्छ।
हिँड न छिटो।
हिँड लु। उकालो उकालो चढ्नु पर्ने हुन्छ अलिकति। पानी अलिअलि अलिक छिराउँछ। हेर्नु त साथीहरू, हाम्रो साइलामा खेत चाहिँ पहिरो गएछ लु। कोला पनि ढालेछ। यहाँ बाटो बनाउनु भएको थियो कि, त्यसै कारणले होला पहिरो गएको यहाँ यस्तो भएछ। मामा कोला पनि लगेछ। खेत गएर हेर्नु पहिरो गएछ ल। हेर सबै पहिरो गएछ नि। यस्तो हुन्छ क्या पाहाडतिर चाहिँ। हाम्रो पहाडको फेदी के भन्छ क्या। यस्तो छ। थाहा छ बस, कति महँगो बिक्दो रहेछ पत्ताहरू। अँ, हामी लग्नुपर्छ होला फेरि। हँ? अँ, दाल। हँ? उहाँ बाजे बोजूकोमा, बाजे बोजूकोमा। हाम्रो गाउँ यस्तो छ, हेर्नु त, पातलो छ क्या घर। यहाँ चाहिँ फेरि आफ्नै आफ्नो क्या, कान्छामा घर, हाम्रो घर, साइलामा घर, उता पर छ माइलामा घर, जेठामा घर यता छ, तपाईँलाई म देखाउँछु। यो चाहिँ हाम्रो मामाहरूको फारम हो, कुखुरा, सुँगुर, बाख्राको। यस्तो छ साथीहरू गाउँघर। जुका पनि आउँछ होला, जुका चाहिँ नआइज मलाई। हाम्रो जेठामा घर चाहिँ यता छ, मामाहरूको खोर, बाख्रा खोर। यस्तो छ है साथी।
बर्खामा त लास्टै बिजी हुन्छ।
हरियाली डाँडा पाखा। यस्तै छ। उकालो चढ्दैछ। पानी पनि पर्नु पो थाल्यो त। कोलाको। हेलो साली।
सुर्ती नलाउने मान्छे 4 वर्ष भएको छोरा खैनी ल्याइदिए कि खैनी ल्याइदिए, सुर्ती ल्याइदिए, कराएको कराएको गरेर गराइदिएको नि।
दाजु नमस्ते। आराम गरिरहनु भयो? आराम गर्नु।
के छ नानी? मोबाइल हेरेको हेरेको होइन? ल है त, ल, प्रगति हुँदै रहेछ।
घरकै बिरालो हो।
जानु हुँदैन, झोला राख्दा कान्छी भित्र। जानु हुँदैन के?
साथी यहाँ, मम्मी साथी।
गयौँ।
यो।
ल साथीहरू, अब हामी चाहिँ फर्क्यौँ, धान पनि रोप्नु पाएनौँ, धानै रोपेन आज। भोलि मात्र रोप्ने अरे। अब हामी चाहिँ पसल बन्द गरेर आएको, त्यही भएर। रुयो? लाने कि गर्ने?
लानु होला नि।
लु साथीहरू, अब हामी चाहिँ लाग्यौँ फेरि इटहरीतर्फ, धान पनि नरोपिकन। हिँड्नु हिँड्दो रहेछ। छोरालाई
जाने? जाने? लड्छ है बिस्तारै।
छोरालाई नजाऊ भनेको, छोरालाई नजाऊ भनेको जाने अरे।
दिदीसँग 2-4 दिन बस्यो भने पनि नबस्ने अरे बोजूसँग। कता जाने? लेटाङ जाने? हँ? लेटाङ मुमा फुपा भेट्नु, काका मेमी भेट्नु जाने? हँ? कि नजाने?
बाटो चाहिँ यस्तो छ। आमामामामा, त्यो बाटो पनि जङ्गल झोडी।
यो बाटो राम्रो छ भन्नु हुँदैछ।
खोइ के भनौँ,
यो दादाले दिएको भने भन्छ।
दादाले दिएको हौ। ए लग्दाखेरि देखाउने।
कस्तो झारी छ,
हँ के अरे सुभाष
कस्तो झारी।
फर्केको? भाइ त गयो अब।
झुलिसकेको
दाजुसँग नबस्ने?
दादासँग नबस्ने।
बाटो बाटो ए लड्ला है यहाँनिर। आया मेरो खुट्टा लडगे लडगे, बिस्तारै आऊ। लड्छौ समात न यसलाई।
लड्दैन।
झार जङ्गल झोडी भएर है यहाँ त मामा बर्बाद भइछ।
यहाँ पनि मोडल चार पाँचवटा
बनाउँदा त हुने हो।
घुम्नै पर्दैन।
यहाँ पाइप चुप्टो छ। आया ओइ आँप मलाई केटीहरू लु मलाई आँप झार्दा झार्दै आमा कति धेरै छ आँप। लु झार झार आँप। ओइ यहाँको नाम के हो? के हो यहाँको नाम? यत्रो यत्रो कुकुरहरू कराउँछ ठुल्ठुलो छ। झार्दा झार्दा हामीलाई पनि के गरेको त चाहिँ? यहाँ ढोका झार कहाँ पऱ्यो? कहिले झारेको? ओइ झार त है। बहिनीहरूले झारिदिएको आँप हो। ए आँपको बोटमै बोटमा छ मान्छेहरू। यो चाहिँ मैले लग्न आँटेको। खा लु आँप।
मम्मी उठाइदिनु न।
बस न यहाँ।
गएको।
लु मामालाई बाई बाई गरिदेऊ। यहाँ मामाहरूको ल। यहाँ मामा छ।
बाफ्रे 5.5 हुन्छ यो।
कसमा त साली भेनाको भेट भयो। खोइ त साली भेनाको गफ चालै।
तिमीले सबै एक उठाउनु क्या?
ल बाई बाई सबैजनालाई। गएको हामी अब आँप खाँदै सरर जाने हो।
मम्मी त यहीँदेखि जाने।
अह फुपू अलिक पछि आउनुहुन्छ।
घरमा कति महिना भइसक्यो त्यो उता घरबाट लगेको बहिनी।
तँ घरदेखि लगायो त
मम्मी।
हात जा। आँप खाँदै अब हामी चाहिँ फर्क्यौँ इटहरीतर्फ साथीहरू। यहाँ हात गरिदिन्छ। यहाँ बुढाहरू हो न। हिँड्नु पो मन लाग्दै होला। यहाँ बसेर भए हिँड्न पाउँछ त। यहाँ खुट्टा हो, हात धुने हात।
तान न त्यसलाई, तान, समात समात त्यसलाई, खेर त्यसलाई समात।
यहाँ हात धुने हात।
ए ए ए ए ए ए। पौडी खेल्न यहीँ पनि बस्छ। ल।
सबै भइसक्यो। काकाहरूले धान रोपिसक्नु भएको छ। माइजू धानमा दबाई हान्नु हुँदैछ तल चाहिँ। यो चाहिँ हाम्रो माइला मामाहरूको धान रोपिसक्नु भएछ। मल लाउनु भएको? अँ, फर्किहालेको। धान रोप्न आएको त आज रोपेन त नि। तँ पनि भोलि पनि दिउँसो मात्रै रोप्ने अरे होइन? ए।
के म दबाई छर्नु भएको माइजू?
ल साथीहरू, अब हामी चाहिँ गाडी ल साथीहरू, हामी चाहिँ बेलबारी आइसक्यौँ, बेलबारी फर्किएर आइसक्यौँ। यो चाहिँ बेलबारी सहर, हाम्रो बेलबारी, हाम्रै सहर। एकछिन बिसाएर फेरि लाग्यौँ। के भयो?
Water boy!
आ ल गयौँ, आइसक्यौँ। अब फेरि फर्केर इटहरी चोक चाहिँ अब ट्राफिक रुल्स छ होइन हाम्रो चोकमा चाहिँ। ल साथीहरू, हामी चाहिँ आइसक्यौँ फेरि रुम, हाम्रो पसल,
हाम्रो इटहरी आइसक्रिम,
हाम्रो इटहरी आइसक्यौँ।
मम्मी आइसक्रिम खाने।
हाम्रो इटहरी, हाम्रो पसल आइसक्यौँ। कहाँ गएको
आइसक्रिम भन्नु।
आइसक्रिम।
किन आशा फर्क्यो भनेको? आशा भिडियो त्यो भिडियोमा देखिन्छ भनेर पो आएको। छोराले आइसक्रिम खाने अब फेरि माथि आयो भने आइसक्रिम खानु लागि। के भयो? कसले भनेपछि के भयो? कहाँ रोइदियो तल? हिँड न भित्र। कुन वाला खाने अरे?
म अर्को खानको,
हेलो, कहाँ आइपुग्यो तिमीहरू? के गर्दैछौ?
छोड छोड।
अर्को भएको
आइसक्रिम
के भन्दैछ?
खोइ बाहिर फोटोमा देखेको जस्तो भन्छ, कता छ त्यो देख्दिनँ त म। यहाँ छ?
यहाँ गर्छ यहाँ उमा।
हँ, कुन वाला?
छिटो भन न बाबु।
यही दिनु न, यो एउटा सानो।
यो
आज आउनु त आउँछ होला नि।
अँ
35को।
जार। छोराले पनि आइसक्रिम खायो। अब हामी हाम्रो रुममा जान्छौँ। सरर आइपुग्यो। ल साथीहरू, अब चाहिँ हामी घर रुममा आइसक्यौँ। माथि घर गएको थियौँ, अब चाहिँ रुममा आइसकेको। हाम्रो भिडियो चाहिँ यहीँसम्म हुनेछ भन्दै अर्को भिडियो लिएर आउने नै छौँ भन्दै बाई बाई गर्न चाहन्छौँ। हाम्रो भिडियो यहीँ इन्ड गर्न चाहन्छौँ।